स्वागत छ यहाँहरूलाई शिक्षक सेवा आयोग मावि तहको विशेष तयारी क्लासमा। यदि तपाईँ यसपालिको शिक्षक सेवा आयोगको परीक्षामा एक अङ्कले पनि नचुक्ने गरी तयारी गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँका लागि हो। आज हामी खण्ड ख को सेट 5 अन्तर्गत 30वटा यस्ता प्रश्नहरू हल गर्नेछौँ जुन विगतका परीक्षाहरूमा धेरै साथीहरूले बिगार्नु भएको थियो। के तपाईँ 30वटा 30मै मिलाउन सक्ने क्षमता राख्नुहुन्छ? आउनुहोस् सुरु गरौँ आजको यो विशेष अभ्यास। प्रश्न नम्बर 1, शिक्षाले मानिसलाई पूर्णता दिन्छ भन्ने भनाइ कण्ठको हो भने शिक्षा जीवनको तयारी होइन, यो आफैमा जीवन हो भन्ने को हो? Option A Rousseau, B John Dewey, C Socrates, D Plato. Answer चाहिँ अप्सन बी। प्रश्न नम्बर 2, मानव विकासको कुन अवस्थालाई बेहोसीको अवस्था भनिन्छ? अप्सन ए गर्भधारण, बी नवजात अवस्था, सी बाल्य अवस्था, डी किशोर अवस्था। एन्सर चाहिँ अप्सन बी नवजात अवस्था। प्रश्न नम्बर 3, मनोवैज्ञानका क्षेत्रमा व्यवहारवादका पिता जेबी वाटसन हुन् भन्ने प्रकार्यवादका प्रवर्तक को हुन्? Option A William James, B Sigmund Freud, C Kohler, D Piaget. Answer चाहिँ अप्सन ए विलियम जेम्स। प्रश्न नम्बर 4, सिकाइमा नेगेटिभ ट्रान्सफर नकारात्मक स्थानान्तरण कुन बेला हुन्छ? अप्सन ए पुरानो सिकाइले नयाँमा बाधा पुर्याएमा, बी पुरानो सिकाइले नयाँमा सहयोग गरेमा, सी सिकाइ शून्य भएमा, डी सिकाइ बिर्सिएमा। एन्सर चाहिँ अप्सन ए पुरानो सिकाइले नयाँमा बाधा पुर्याएमा। प्रश्न नम्बर 5, प्याब्लेमको शास्त्रीय सम्बन्धमा सिएस कुन हो? अप्सन ए खाना, बी र्याल, सी घन्टीको आवाज, डी भोको कुकुर। एन्सर चाहिँ अप्सन सी भोको कुकुर। प्रश्न नम्बर 6, स्किनरको मुसामाथिको प्रयोगमा प्लेटे खानाको दानाले के को काम गरेको थियो? अप्सन ए उत्तेजना, बी प्रतिक्रिया, सी पुनर्बल, डी बाधा। एन्सर चाहिँ अप्सन सी पुनर्बल। प्रश्न नम्बर 7, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह कक्षा 1 देखि 8 का कतिवटा सक्षमताहरू तोकिएका छन्? अप्सन ए 8वटा, बी 10वटा, सी 12वटा, डी 13वटा। एन्सर चाहिँ अप्सन सी। प्रश्न नम्बर 8, पाठ्यक्रमको सर्पिल सङ्गठनको अवधारणा कसले ल्याएका हुन्? Option A Hilda Taba, B Jerome Bruner, C Tyler, D John Dewey. Answer चाहिँ अप्सन बी जेरोम ब्रुनर। प्रश्न नम्बर 9, शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको सदस्य सचिव को हुने व्यवस्था छन्? अप्सन ए आयोगको अध्यक्ष, बी मन्त्रालयको सचिव, सी आयोगको वरिष्ठ कर्मचारी, डी निर्देशक। एन्सर चाहिँ अप्सन सी आयोगको वरिष्ठ कर्मचारी। प्रश्न नम्बर 10, स्ट्यान्डर्डाइज्ड टेस्ट स्तरीकृत परीक्षाको मुख्य विशेषता कुन हो? अप्सन ए यो शिक्षकले मात्र बनाउँछन्, बी यसको विश्वसनीयता र वैधता उच्च हुन्छन्, सी यो कक्षा कोठामा मात्र सीमित हुन्छ, डी यो सजिलो हुन्छ। एन्सर चाहिँ अप्सन बी। प्रश्न नम्बर 12, विद्यार्थीको सर्वाङ्गीण विकासको मूल्याङ्कन गर्न कुन पद्धति उत्तम मानिन्छ? अप्सन ए त्रिवार्षिक परीक्षा, बी वार्षिक परीक्षा, सी निरन्तर विद्यार्थी मूल्याङ्कन, डी हाजिरी जवाब। एन्सर चाहिँ अप्सन सी निरन्तर विद्यार्थी मूल्याङ्कन। प्रश्न नम्बर 13, सफ्ट स्किल अन्तर्गत कुन कुरा पर्दैनन्? अप्सन ए सञ्चार सिप, बी नेतृत्व क्षमता, सी कम्प्युटर टाइपिङ, डी समस्या समाधान। एन्सर चाहिँ अप्सन सी कम्प्युटर टाइपिङ। प्रश्न नम्बर 14, समावेशी शिक्षाको अवधारणाले कुन पक्षलाई बढी जोड दिइन्छ? अप्सन ए विशेष विद्यालयको स्थापना, बी पहुँच सहभागिता र क्षमतामूलक सिकाइ, सी छात्रवृत्ति वितरण, डी भवनको रङ्ग। एन्सर चाहिँ अप्सन बी पहुँच सहभागिता र क्षमतामूलक सिकाइ। प्रश्न नम्बर 15, मास्लोका अनुसार मानिसको सबैभन्दा आधारभूत तल्लो आवश्यकता कुन हो? अप्सन ए सुरक्षा, बी शारीरिक आवश्यकता, सी प्रेम, डी सामान। एन्सर चाहिँ अप्सन बी शारीरिक अवस्था, खाना नाना छाना। प्रश्न नम्बर 16, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको कार्य सम्पादन मूल्याङ्कनमा शिक्षण अनुभव बापत अधिकतम कति अङ्क दिइन्छन्? अप्सन ए 10 अङ्क, बी 20 अङ्क, सी 35 अङ्क, डी 5 अङ्क। एन्सर चाहिँ अप्सन सी 35 अङ्क।
प्रश्न नम्बर 17, सिकाइमा मोटिभेटर उत्प्रेरकको काम तलका मध्ये कसले गर्छ? अप्सन ए दण्ड, बी पुरस्कार र प्रशंसा, सी लामो गृहकार्य, डी शिक्षकको गाली। एन्सर चाहिँ अप्सन बी पुरस्कार र प्रशंसा। प्रश्न नम्बर 18, पाठ्यक्रम विकासको प्रक्रियामा विषयवस्तुको सङ्गठन गर्दा कुन सिद्धान्त अपनाइन्छ? अप्सन ए सरलबाट जटिल, बी जटिलबाट सरल, सी अन्त्यबाट सुरु, डी कुनै पनि होइन। एन्सर चाहिँ अप्सन ए सरलबाट जटिल। प्रश्न नम्बर 19, नेपालको संविधानको कुन धारामा प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुने भनिएको छ? अप्सन ए धारा 31(1), बी धारा 31(2), सी धारा 32, डी धारा 33। एन्सर चाहिँ अप्सन ए। प्रश्न नम्बर 20, शिक्षा नियमावली 2059 अनुसार विद्यालय व्यवस्थापन समितिको पदावधि कति वर्षको हुन्छ? अप्सन ए 2 वर्ष, बी 3 वर्ष, सी 4 वर्ष, डी 5 वर्ष। एन्सर चाहिँ अप्सन बी। प्रश्न नम्बर 21, विद्यालयमा कन्फ्लिक्ट म्यानेजमेन्ट गर्दा एभोइडिङ रणनीति कहिले प्रयोग गरिन्छ? अप्सन ए जब समस्या निकै सानो र कम महत्त्वपूर्ण हुन्छ, बी जब तुरन्तै निर्णय लिनुपर्छ, सी जब दुवै पक्ष बराबर हुन्छ, डी कहिले गरिँदैनन्। एन्सर चाहिँ अप्सन ए। प्रश्न नम्बर 22, सिकाइ स्थानान्तरणमा थ्योरी अफ आइडेन्टिकल एलिमेन्ट्स समान तत्त्वको सिद्धान्त कसले दिएका हुन्? Option A Thorndike, B Jude, C Bagley, D Skinner. Answer चाहिँ अप्सन ए थर्नडाइक। प्रश्न नम्बर 23, सेल्फ एभुलेसन स्वमूल्याङ्कन कुन प्रकारको सिकाइको विशेषता हो? अप्सन ए शिक्षक केन्द्रित, बी विद्यार्थी केन्द्रित वा स्वनिर्देशित, सी परम्परागत, डी अङ्क केन्द्रित। एन्सर चाहिँ अप्सन बी विद्यार्थी केन्द्रित वा स्वनिर्देशित। प्रश्न नम्बर सुक्रातले विकास गरेको शिक्षण विधि कुन हो? अप्सन ए प्रदर्शन विधि, बी प्रश्न उत्तर विधि, सी प्रयोजन विधि, डी प्रवचन विधि। एन्सर चाहिँ अप्सन बी प्रश्न उत्तर विधि। प्रश्न नम्बर 25, नर्मल प्रोबाबिलिटी कर्भ एनपिसीमा औसत क्षमता भएका विद्यार्थीहरू कहाँ रहन्छन्? अप्सन ए सुरुमा, बी बीचमा, सी अन्त्यमा, डी कतै पनि हुँदैनन्। एन्सर चाहिँ अप्सन बी बीचमा। प्रश्न नम्बर 26, शैक्षिक उद्देश्यहरूको वर्गीकरणमा एफेक्टिभ डोमेन भावनात्मक क्षेत्र केसँग सम्बन्धित छ? अप्सन ए शरीरको चाल, बी ज्ञान र स्मरण, सी रुचि प्रवृत्ति र मूल्याङ्कन, डी कम्प्युटर ज्ञान। एन्सर चाहिँ अप्सन सी रुचि प्रवृत्ति र मूल्य। प्रश्न नम्बर 27, केस स्टडीको मुख्य फाइदा के हो? अप्सन ए समयको बचत, बी कम खर्च, सी समस्याको गहिरो सूक्ष्म र विश्लेषण, डी धेरै मानिसहरूको अध्ययन। एन्सर चाहिँ अप्सन सी समस्याको गहिरो सूक्ष्म विश्लेषण। प्रश्न नम्बर 28, एजुकेसन फर अल सबैका लागि शिक्षा अभियानको विश्वव्यापी प्रतिबद्धता कहिले व्यक्त गरिएको थियो? अप्सन ए 1990 जोमेटिन, बी 1984 सालमानका, सी सन् 2000 डकार, डी ए र सी दुवै। एन्सर चाहिँ अप्सन डी ए र सी दुवै। प्रश्न नम्बर 29, शिक्षकले कक्षामा प्रवेश गर्दा सबैभन्दा पहिला के गर्नुपर्छ? अप्सन ए पाठ पढाउन सुरु गर्ने, बी हाजिरी लिने, सी पूर्व ज्ञान र पृष्ठभूमिसँग जोडेर विद्यार्थीको ध्यान तान्ने, डी गृह कार्य जाँच गर्ने। एन्सर चाहिँ अप्सन सी पूर्व ज्ञान र पृष्ठभूमिसँग जोडेर विद्यार्थीको ध्यान तान्ने। प्रश्न नम्बर 30, द रिपब्लिक पुस्तकका लेखक प्लेटो हुन् भने इमेल पुस्तकका लेखक को हुन्? अप्सन ए अरस्तु, B Rousseau, C Pestalozzi, D Kant. Answer चाहिँ अप्सन बी।